हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका, बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोकसङ्गीतका अभिवादनसहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको सातै दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ। तपाईँले पठाउनुभएका म्यासेज, लेख रचना, रोजाइमा पार्नुभएका लोक दोहोरी भाका तपाईँको माझमा राख्दै राख्दै हामी रहन्छौँ 11 बजीसम्म। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, अनलाइनका माध्यम भनेको हाम्रो पात्रो, नेपाली पात्रो, हजुरको एप, हजुरको न्युज.कम, सामाजिक सञ्जाल फेसबुक लगायतका थुप्रै माध्यमबाट यति बेला हामी तपाईँको माझमा छौँ। सुन्दै हुनुहुन्छ होला देश तथा विदेशमा रहेर भन्ने आशा लिएको छु। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हप्ताको सातै दिन आउँछौँ राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि, लगभग रहन्छौँ 11 बजीसम्म। मैले भनिसकेको छु, रमाइला कुराकानी हुन्छन्, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। अनि साथसाथै कार्यक्रममा सेयर पनि गरिदिनु होला, धेरै साथीहरूको माझमा पुर्याइदिनु होला पनि भन्न चाहन्छु। अलिकति लोभी छु म, देश तथा विदेशमा घुम्न चाहन्छु, रामेछाप बजारमा रहेर म सबै ठाउँ हेर्न चाहन्छु है, भन्न चाहे। हुन त यति बेला नाइट ड्युटी गर्दै हुनुहुन्छ होला, टक्क लगाएर बेडमा पल्टिएर, बिस्तारामा पल्टिएर हामीलाई सुन्दै हुनुहुन्छ होला, रेडियोको भोल्युम ठुलो पार्दै अनलाइन माध्यमबाट पनि। साथसाथै खाना खाँदै हुनुहुन्छ होला, पढ्दै हुनुहुन्छ होला कति साथी, कति साथीहरू च्याटमा होइन बिजी हुनुहुन्छ होला, होइन कुराकानी चल्दैछ होला। ठिक छ, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। अनि मेसेजहरू पठाउनु होला, अनि आवाज कस्तो आइराखेको छ त्यो पनि भनिदिनु होला। अनि साथसाथै सामाजिक सञ्जाल फेसबुकमा आवाज स्पष्ट रूपमा आउन सकेन भने म्यासेजहरू तपाईँले त्यसमा छोड्न सक्नुहुन्छ, अनि अर्को माध्यमबाट सुनेर साथ दिन पनि सक्नुहुन्छ। कहिलेकाहीँ धोका दिइदिन्छ कि है। ठिक छ, यो कुरा राखेँ। अनि अझ म तपाईँलाई स्पेसल गीत राख्छु होइन। अब तपाईँले आवाज सुनिराख्नु भएको थियो होला पहिला एकदमै सुरुवातमा होइन, हजुरको रेडियोको सुरुवातमा यो आवाज तपाईँले सुन्नुभएको पनि थियो होला, नाम पनि चिन्नुभएको छ होला होइन। एसएमएस दोहोरी कार्यक्रमको उत्पादक पनि हुनुहुन्छ होइन। साथसाथै अब भनौँ न सर्जक जस्तो पनि हुनुहुन्छ, साथसाथै सुमधुर स्वरको धनी पनि हुनुहुन्छ, ट्यालेन्टेड मान्छे, मल्टी ट्यालेन्टेड मान्छे हुनुहुन्छ होइन, क्रियाशील पत्रकार होइन। साथसाथै अब के भनौँ, बयान गर्न म धेरै सक्दिनँ, मनमा त धेरै छन्, अब बयान गर्नलाई म हत्तपत्त सक्दै सक्दिनँ, तारिफ गर्नलाई चाहिँ होइन, धेरै छन्। मैले भने नि मल्टी ट्यालेन्टेड होइन मान्छे हुनुहुन्छ, एकदम ट्यालेन्टेड मान्छेको गीत तपाईँको माझमा राख्छु। आवाज चाहिँ तपाईँले आवाज र नाम सुनिराख्नु भएको छ, मलाई थाहा छ, तर अहिले बिर्सिनु भयो कि अथवा के छ थाहा भएन। तर टक्क मैले यो गीत राख्ने बित्तिकै अनि साथसाथै उहाँको नाम लिने बित्तिकै ए हे यो उहाँको यस्तो भन्ने कुरा हुनसक्छ। मैले सस्पेन्समा राखेँ तपाईँलाई, अरू कुरा एकछिनपछि भन्छु। यति बेला तपाईँको माझमा राख्न चाहन्छु गीत रहेको छ मनमुटु छुटेपछि, नाम चाहिँ मैले भन्न चाहिनँ है। अफिसियल युट्युब भनेको हजुरको टिभीमा यो गीत रहेको छ, तपाईँले पनि सुन्न सक्नुहुन्छ। हजुरको टिभी युट्युब च्यानल मार्फत तपाईँको माझमा बजारमा उपलब्ध छ भनौँ न, सुन्न सक्नुहुन्छ। प्रतिक्रिया दिनुहोला। यति बेला धेरै कुरा घुमाए जस्तो लाग्यो मैले। यति बेला कार्यक्रमको सुरुवात गर्न चाहन्छु यो गीत राखेर, त्यसपछि आउँछु, त्यसपछि अरू कुरा भन्ने नै छु। रेडियो सुन्दै गर्नुहोला, म्यासेजहरू पनि पठाउँदै गर्नुहोला है त।
सूर्य उदाउँछ, आँसु झर्दै अस्ताउँछ, रातको चन्द्र रिसाउँछ, तिम्री काली खोइ भन्छ, एक्ला एक्लै जिन्दगी भएपछि त। कसका लागि हाँस्ने हो, कसका लागि बाँच्ने हो, तिम्रो मेरो मनमुटु छुटेपछि त। दिनको सूर्य उदाउँछ, आँसु झर्दै अस्ताउँछ, रातको चन्द्र रिसाउँछ, तिम्री काली खोइ भन्छ, एक्ला एक्लै जिन्दगी भएपछि त। कसका लागि हाँस्ने हो, कसका लागि बाँच्ने हो, तिम्रो मेरो मनमुटु छुटेपछि त। तिम्रो मेरो मनमुटु छुटेपछि त।
रातका तारा उदाउँछन्, एक्लै देख्दा टोलाउँछन्, तिम्रो काली खै भन्छन्, न्याउली चारी रोइरहन्छन्, एक्लै एक्लै जिन्दगी भएपछि त। कसका लागि हाँस्ने हो, कसका लागि बाँच्ने हो, तिम्रो मेरो मनमुटु छुटेपछि त। रातका तारा उदाउँछन्, एक्लै देख्दा टोलाउँछन्, तिम्रो काली खै भन्छन्, न्याउली चारी रोइरहन्छन्, एक्लै एक्लै जिन्दगी भएपछि त। कसका लागि हाँस्ने हो, कसका लागि बाँच्ने हो, तिम्रो मेरो मनमुटु छुटेपछि त। तिम्रो मेरो मनमुटु छुटेपछि त।
जीवन तिम्रो भन्दा नि मुटु तिमलाई दिँदा नि रुँदै बाँच्नु पर्ने भो यो जुनीमा मैले नि, एक्ला एक्लै जिन्दगी भएपछि त। कसका लागि हाँस्ने हो, कसका लागि बाँच्ने हो, तिम्रो मेरो मनमुटु छुटेपछि त। जीवन तिम्रो भन्दा नि मुटु तिमलाई दिँदा नि रुँदै बाँच्नु पर्ने भो यो जुनीमा मैले नि, एक्ला एक्लै जिन्दगी भएपछि त। कसका लागि हाँस्ने हो, कसका लागि बाँच्ने हो, तिम्रो मेरो मनमुटु छुटेपछि त। तिम्रो मेरो मनमुटु छुटेपछि त।
खुसी हुनु रमाउनु, म दुखीलाई बिर्सनु, यो जन्ममा यस्तै भो, अर्को जन्म पर्खनु, एक्लै एक्लै जिन्दगी भएपछि त। कसका लागि हाँस्ने हो, कसका लागि बाँच्ने हो, तिम्रो मेरो
तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। मनमुटु छुटेपछि त, होइन, कल्याण बुढाथोकी अनि साथसाथै देवी घरती मगरको सुमधुर आवाजमा रहेको गीत तपाईँको माझमा राखेँ। कल्याण बुढाथोकी, होइन, नाम सुन्ने बित्तिकै पुराना कार्यक्रमहरूको याद आयो होला, उहाँको आवाज सम्झिनुभयो। अनि साथसाथै उहाँले गाउनुभएको गीत पनि, होइन, थाहा पाइसक्नु भएको छ, आवाजको पनि धनी हुनुहुन्छ, पक्कै पनि गीत पनि छ भन्ने कुरा चाहिँ थाहा थिएन होला, मैले यहाँहरूलाई जानकारी गराएँ है। हुन त पहिल्यैदेखि सुमधुर स्वरको धनी हो, होइन, गीत गाउनेहरू सबै, होइन, कार्यक्रम पनि खतरा चलाउने हो सर, होइन। अनि गीत चाहिँ मनमुटु छुटेपछि तपाईँको माझमा आजको बसाइमा उहाँको भनौँ न गीत राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। अब तपाईँले सुन्न सक्नुहुन्छ, हजुरको टिभीमा तपाईँ जानुभयो भने, युट्युबमा गएर सर्च गर्नुभयो भने राशिफलहरू, यस्तै गीत सङ्गीत साथसाथै अन्य विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ, अडियो भिडियोहरू हेर्न सक्नुहुन्छ। हजुरको रेडियोको, हजुरको टिभीलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्न चाहे। ठिक छ, यो एउटा राम्रै कुरा हो। अब चाहिँ कार्यक्रम सुरुवात गरिसकेको छु। हजुरको रेडियो 102.1 मेगाहर्ज अनि साथसाथै तामाकोशी एफएम 95 मेगाहर्ज अनि अनलाइनका अन्य थुप्रै माध्यमबाट यति बेला तथा विदेशमा रहेर सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सामाजिक सञ्जालमा हल्का केही तलमाथि भइराखेको छ होला, फेसबुकमा चाहिँ अर्को माध्यमबाट सुन्न सक्नुहुन्छ है भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुरुवातमै सोना कन्दुङ्गा हुनुहुन्छ, तिम्रो ध्यान सबै मैतिर सरोस् भनेको भन्नुहुन्छ। तिम्रो ध्यान सबै मैतिर सरोस् भनेको, अरूतिर जाने तिम्रो मन मरोस् भनेको। तिम्रो ध्यान सबै मैतिर सरोस् भनेको, अरूतिर जाने तिम्रो मन मरोस् भनेको। यति हो? ए, म त सकिसकेछ, अरू अझै रहेछ क्या भने। तिम्रो ध्यान सबै मैतिर सरोस् भनेको, अरूतिर जाने तिम्रो मन मरोस् भनेको भन्नुहुन्छ। सेवा र नमस्कार, शुभरात्रि। आरजे श्रीराज महत सर, हजुर सोझो मान्छे, हजुरलाई धेरै सम्झना माया छ। तपाईँको मिठो आवाज बोली सुन्न आएँ है यो बेला भन्नुहुन्छ सोना कन्दुङ्गाले। विशेष रूपमा धन्यवाद। अप्सरा खड्का, सबिना कन्दुङ्गा, अन्जिता ठकुरी, अप्सरा बस्नेत, सुनिता भण्डारी, सृजला सापकोटा, श्रीराज महत, एमएस देवान, टिकराम घिमिरे, त्यस्तै प्रेम भण्डारी, प्रेम खड्का, टिकराम सुनुवार, सुसन थामी, जोसना हायु, मेनुका श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, विश्वजित जिमे, कल्पना साम्पाङ, लक्ष्मी वर्मा, कोमल मुटु पौडेल, युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। तमास्ता हुनुहुन्छ, मिस you, Amit Rai, Sudeep राजकुमार अधिकारी लगायत सबैमा सम्झना भन्नुहुन्छ। इलाम घर भई अहिले चाहिँ अलीबाट सुन्दैछु भन्नुहुन्छ। एटिटिएम आशा हुनुहुन्छ। राजेश श्रेष्ठ हुनुहुन्छ, नमस्कार, घर खाँडादेवी 5 पकरबास हो, हाल चाहिँ काठमाडौँबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। घायल अभिरमान सुनुवार हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, 5 तर्फेदिम सिलौटे नगरपालिका 3बाट हो भन्नुहुन्छ। अनि मनकुमारी कान्छी कुलुङ, रश्मि सोताङ, अन्जान थुलुङ, मुना मुखिया, मुना घिसिङ, हिर्सु राई, देव बास्कोटा, मिडिया प्रेमी कीर्ति छेत्री, भूमिका राई, फुची संस्कृति लामा, पवित्र राई, कमला मुखिया, सोना कन्दुङ्गा, अप्सरा छेत्री, मिङमा ताप्लेजुङ, सपना, सर्पिनी सोनिम, बुनु, अन्जिता मल्ल ठकुरी, सुस्मिता फागु लिम्बू, सम्झना सुनुवार, अप्सरा खड्का, पूर्वेली आकाश राई, कुइन सुमी, रञ्जित राई, टिकराम सुनुवार, सुनिता राई पूर्वेली, कल्पना साम्पाङ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। टोप बहादुर पुलामी हुनुहुन्छ, सल्यानबाट सुन्दैछ है, सबैमा सम्झना माया छ भन्नुहुन्छ भने सुजन ढुङ्गेल हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सुजन शर्मिला ढुङ्गेल, दोलखा घर भई हाल चाहिँ काठमाडौँबाट भन्नुहुन्छ। छोरा सक्षम ढुङ्गेल, मम्मी बाबा अनि शिष्यहरूमा सीता, ईश्वरी, गायत्री, गीता, शिव र सुजन शर्मिला ढुङ्गेल भनेर चिन्ने नचिन्ने सबैमा भजन गीत समर्पण गर्न चाहन्छु भन्नुहुन्छ भने रञ्जना मगर हुनुहुन्छ, शुभरात्रि झोरले भन्नुहुन्छ, लासो लासो झोरले है। त्यस्तै चामलिङनी प्रतिमा हुनुहुन्छ, हेलो दाजु, कार्यक्रम सुन्दैछु, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। घनश्याम खड्का हुनुहुन्छ, नमस्ते नमस्कार श्रीराज सर, सन्चै हुनुहुन्छ? म घनश्याम खड्का सुर्खेतदेखि, हाल चाहिँ भारतको कुल्लुदेखि सुन्दैछु है, सबैमा सम्झना माया शुभरात्रि भन्न चाहन्छु भन्नुहुन्छ। कोमल पौडेल हुनुहुन्छ, नमस्कार, कार्यक्रम सुन्दैछु है, दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1 तोली, भारतको हिमाचल प्रदेशको कुल्लुबाट। अनि दाजु हिक्मत शाही, बाबा आमा, तिला श्रीमती, तिलक छोरा, कृष्ण भगवती बडवाल, घनश्याम खड्का, सोना कन्दुङ्गा, श्रीराज महत, राजकुमारी केसी, केशव खत्री, जेठान दिल्ली उपाध्याय, गणेश उपाध्याय, साला भवानी प्रसाद उपाध्याय, बालकृष्ण उपाध्याय, ससुरा छविलाल उपाध्याय, सासुआमा मनकुमारी उपाध्याय, रेडियो प्रेमी प्रेम घरती मगर, कल्पना साम्पाङ, उमा ढुङ्गेल लगायत सबैमा सम्झना छ भन्नुहुन्छ भने नमस्ते दाइ, म सुर्खेतबाट सुन्दैछु है हजुरको सुमधुर आवाज भन्नुहुन्छ। लोटस मगर आइडी रहेको छ, LOTUS MAGAR ID रहेको छ। लोटस मगरले सुन्दै हुनुहुन्छ है। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। पहिलोचोटि यहाँको म्यासेज देख्न पाएँ मैले, खुसी लाग्यो। इलामेली कृपा हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ। अनि सुनिल सुवेदी, सुजन कार्की, दादा अर्पण, कपिल, मनोज कार्की, नवीन थापा, विनोद राई, आभास राई, सन्तोष छेत्री लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। सुमित्रा थापा मगर हुनुहुन्छ, सबैमा सम्झना माया शुभरात्रि छ है भन्नुहुन्छ। अप्सरा बस्नेत हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, दोलखाको झ्याँकु घर भई हाल चाहिँ काठमाडौँबाट भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। अनि होइन, हो, सबैमा शुभरात्रि पनि छ भन्नुहुन्छ। घायल दिल धड्कन रेखा हुनुहुन्छ। हेलो, नमस्ते दाइ, गुड इभिनिङ। हजुर, सन्चै हुनुहुन्छ? मलाई आज चाहिँ जसरी भए पनि उर्गेन्दोङको तामाङ दाइ भन्ने गीत राखिदिनुहोस् न ल भन्नुहुन्छ। म राख्दिनँ के नेपाली पप गीतहरू यो कार्यक्रममा, लोकगीत मात्र राख्छु के। घायल दिल धड्कन रेखा, मैले भनेको होइन त हिजो पनि तपाईँको रोजाइको गीतहरू मैले हिजो पनि राखिनँ क्यारे, आज पनि, हिजो पनि यही थियो, त्यही भएर लोकदोहोरी गीतहरू रोजिदिनुहोस्, म राख्छु ल। सोना कन्दुङ्गा हुनुहुन्छ, मनको कुरा सबै सबै लेखौँ लेखौँ लाग्छ भन्नुहुन्छ। मनको कुरा सबै सबै लेखौँ लेखौँ लाग्छ। मनको कुरा सबै लेखौँ लेखौँ लाग्छ, दिनमा देख्दिनँ रातमा देखौँ देखौँ लाग्छ है, ठिक छ। मनको कुरा सबै सबै लेखौँ लेखौँ लाग्छ, दिनमा देख्दिनँ रातमा देखौँ देखौँ लाग्छ। सम्हाल्नु मन अति गाह्रो हुन्छ किन हो, सम्हाल्न मन अति गाह्रो हुन्छ किन हो, सपनामा भए नि तिमीलाई भेटौँ भेटौँ लाग्छ, सपनामा भए पनि तिमीलाई भेटौँ भेटौँ लाग्छ। मनको कुरा सबै लेखौँ लेखौँ लाग्छ, दिनमा देख्दिनँ रातमा देखौँ देखौँ लाग्छ भन्नुहुन्छ सोना कन्दुङ्गाले। ठिक छ, राम्रो कुरा हो यो, होइन? पल पल अपेक्षा सेनले सबैमा शुभरात्रि छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। मेरो नेट चलेको छैन है अहिले, शुभरात्रि सबैमा भन्नुहुन्छ घनश्याम खड्का, उहाँलाई विशेष रूपमा धन्यवाद। अस्मिता बस्नेत हुनुहुन्छ, सबैमा सम्झना शुभरात्रि भन्नुहुन्छ। अप्सरा छेत्रीले पनि सुन्दैछु भन्नुहुन्छ। राजन सुनुवारले पनि काठमाडौँबाट सुन्दैछु, सबैमा शुभरात्रि छ भन्दै हुनुहुन्छ। निर्मला राई हुनुहुन्छ, सबैमा शुभरात्रि भन्नुहुन्छ। खड्का तारा हुनुहुन्छ, सबैमा सम्झना माया छ है भन्नुहुन्छ। ताराको याद आयो है मलाई, होइन? तारा भन्ने बित्तिकै हाम्रो स्कुलमा हुनुहुन्थ्यो है। ठिक छ, त्यतातिर नजाउँ, याद दिलाउनु भयो। निशा श्रेष्ठ हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। दुखी छिरी हुनुहुन्छ, सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। कमल मुटु पौडेल हुनुहुन्छ, रमाइलो छ श्रीराज सर भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद। इस्माइल मुस्कुन हुनुहुन्छ, सबैमा शुभरात्रि, सपनी मिठो सपनाको कामना भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गरिरहेको छु। नवीन देवान, होइन, नवीन देवान हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर मेनुका श्रेष्ठ मेनु हुनुहुन्छ, काठमाडौँबाट सुन्दैछु, सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यति बेला तपाईँको माझमा अर्को एउटा गीत राख्न चाहन्छु। धेरै बोले जस्तो लाग्छ, धेरै बोलिरहँदाखेरि पनि नमजा लाग्न सक्छ, कति बोलेको यो, कति बोलेको भन्ने हुनसक्छ नि, होइन र? ठिक छ, यति बेलाको समयमा तपाईँको माझमा एउटा गीत राख्छु। पुरानो गीत राखौँ जस्तो लाग्यो, अनि हेर्दैछु म पुरानो गीत, होइन, राखौँ कि नयाँ गीत राखौँ कि भन्ने पनि अलिकति सोच्दैछु म। पुरानो गीत राख्छु तपाईँको माझमा यति बेलाको समयमा। सिरी सिरी, होइन, सिरिरी लौ हावा चल्यो बोलिरहेको छ। राजु परियार अनि देवी घरतीको आवाजमा यो गीत तपाईँको माझमा राख्न चाहन्छु यति बेलाको समयमा। त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला, म्यासेजहरू पनि पठाउँदै गर्नुहोला है त।
बोकी विदेशतिर आइयो। ए सिरिरी लौ हावा चल्यो, दलालीको फन्दा परी खानु धोका खाइयो।